असार 17 गते रोपाईका लागि मलको खोजीमा भारतीय बजार सोनवर्षा पुगेका सिंह दाजुभाइ अहिले रिहा त भएका छन्। तर उनीहरूको अनुहारमा रिहाईको खुसीभन्दा बढी राज्यको व्यवहारले दिएको गहिरो चोट र अपमानको पीडा छ। सर्लाहीका नागेन्द्र प्रसाद सिंह र उहाँका भाइ सुरेश प्रसाद सिंह भारतीय सुरक्षाकर्मीले झुटा तस्करी मुद्दामा फसाएपछि 38 दिन कष्टकर जीवन बिताउन बाध्य हुनुभएको थियो। तर उहाँहरूको पीडा अझै सकिएको छैन। राति 8 बजे भारतको सीतामढी स्थित डुमरा जेल बाहिर मानिसको बाक्लो भिड थियो। विभिन्न मुद्दामा जेल परेकाहरूको जमानत भएपछि आफन्त लिन पुगेका थिए। यही भिडबीच सर्लाही बलरा 5 का रेणु सिंह पनि हुनुहुन्थ्यो। मल तस्करीको आरोपमा जेल परेका 55 वर्षीय सुरेश प्रसाद सिंहकी श्रीमती हुनुहुन्छ रेणु। राति 8 बजेर 23 मिनट जाँदा कारागारको मुख्य ढोका खुल्यो। वारवार्ती कैदीहरू बाहिर निस्किए। अधिकांश हतारिँदै बाहिरिए। त्यही हतारोका बीच नागेन्द्र प्रसाद सिंह र उहाँका भाइ सुरेश प्रसाद सिंह पनि बाहिर आउनुभयो। निकै हताश र उदास देखिनुभएका सुरेशले भिडमै बोल्नुभयो, हामीलाई तस्करीको आरोप लगाएर फसाइयो, यसको इन्साफ कसले गर्ने? यति भन्दै गर्दा रेणुले आक्रोश पोख्दै भन्नुभयो, यो सबै सरकारले गर्दा भएको हो। जेलमुक्त भएर घर फर्किएका उहाँहरूको अनुहारमा रिहाईको खुसीभन्दा बढी राज्यको व्यवहारले दिएको गहिरो चोट र अपमानको पीडा प्रष्ट देखिन्थ्यो। सरकारले समयमा किसानका लागि मल उपलब्ध गराएको भए आज यो दिन देख्न नपर्ने सुरेशको भनाइ छ। उहाँ भन्नुहुन्छ, हामी तस्कर होइनौँ, हाम्रो आवाज सरकार समक्ष पुर्याइदिनुहोस्। 2 बोरा मलको बदला लिन 38 दिन जेल किन? 38 दिनको भारतीय जेल बसाएपछि शुक्रबार राति जेलबाट छुटेका सुरेश शनिबार बिहान बलारा 5 अर्नाहा स्थित खेत हेर्न पुग्नुभयो। दुवै दाजुभाइले आधा खेतमा उखु र धान रोप्नु भएको छ। ढिला गरी रोपाई सकिएको खेतमा अहिलेसम्म युरिया मल हाल्न नपाएको उहाँको गुनासो छ। जेलमुक्त भएपछि पनि आफूहरू तारिखका लागि जानुपर्ने बाध्यताका बीच चिन्तामा परेको सुनाउनुभयो। असार 17 गते खेत रोपाईका लागि मलको खोजीमा भारतीय बजार सोनवर्षा पुग्नुभएका सिंह दाजुभाइ भारतीय सुरक्षा बल र प्रखण्ड कृषि पदाधिकारीको फन्दामा पर्नु भएको थियो। सिंह दाजुभाइले आधार कार्ड भएको भारतकै नागरिकसँग प्रति बोरा 400 भारु 9640 नेपालीमा मल किन्नु भएको थियो। भारतीय सरकारले अहिले मलमा कोटा सिस्टम लागू गरेको छ। आधार कार्डधारी त्यहीको नागरिक बाहेक अरूले मल किन्न पाउँदैनन्। जेलमुक्त भई घर फर्किएका उहाँहरूले आफूहरूमाथि भारतीय सशस्त्र सीमा बल एसएसबी र स्थानीय कृषि पदाधिकारीहरूले झुटा तस्करीको मुद्दा चलाइएको आरोप लगाउनु भएको छ। सीमा स्तम्भ पिलर नम्बर 323 र 29 नजिक एसएसबी 51 वाहिनीको गस्ती टोलीले दुवैलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि 2 बोरा मल ल्याएका किसानलाई थप 6 बोरा थोपरेर 8 बोरा मलको तस्करी गर्दै गरेको फर्जी कागजात तयार पारियो। सुरेशका अनुसार 6 बोरा मल उहाँहरूको होइन। सोनवर्षा प्रखण्ड कृषि पदाधिकारी विश्वास भाजनले सोनवर्षा थानामा दायर गरेको एफआईआरमा 2 जनाले साइकलमा 2 बोरा र अन्य 6 जनाले टाउकोमा बोकेर मल बरामद गरिएको लेख छ। एफआरआई अनुसार टाउकोमा मल बोक्ने मानिसहरू मल छाडेर भागेका थिए, तर भाग्ने व्यक्तिहरू को थिए, उनीहरूको परिचय के हो भन्ने बारे एफआईआर पूर्ण रूपमा मौन छ। ती सबै 8 बोरा मल सिंह दाजुभाइकै भएको दावी गर्दै उनीहरू विरुद्ध गैरकानुनी तस्करीको कडा मुद्दा चलाइयो। असार 17 गते उहाँहरू विरुद्ध एफआरआई दर्ता भएको थियो। त्यसको भोलिपल्ट असार 18 गते सीतामढी स्थित डुमरा जेल पठाइयो। सिंह दाजुभाइ अब आइन्दा मलका लागि भारत नजाने बताउनुहुन्छ। नेपालमा हरेक वर्ष खेतीको सिजनमा हुने मलको चरम अभाव र सीमापारीको ज्यादतीका बीच पिसिएका यी दुई किसान दाजुभाइको जेल बसाइले सीमावर्ती क्षेत्रका सर्वसाधारणले भोग्दै आएको भोगाई र राज्यको उदासीनतालाई छताछुल्ल पारेको छ। सिंह दाजुभाइको तर्फबाट मुद्दाको जिम्मा लिएका भारतीय वकिल किरण कुमार चौधरीले यो अवस्था सीमा क्षेत्रमा भारतबाट लगिने सामानमा बालेन सरकारले कडाई गरेको नतिजा भएको भन्नुहुन्छ। युरियाको अभावले जेल पुर्याइएका सिंह दाजुभाइ राज्यका गोदाम र सहकारीका ढोकामा धाउँदा धाउँदा थाकेर सीमावर्ती भारतीय बजार पुग्नु भएको थियो। 60 वर्षको ढल्दो उमेरमा आफ्नो बाली जोगाउन गरिएको प्रयास नै उहाँहरूको जीवनको सबैभन्दा पीडादायी र कालो अध्याय बन्न पुग्ला भनेर कहिले सोच्नु भएको थिएन। सीतामढी जिल्ला स्थित डुमरा व्यवहार अदालतका मुख्य न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले बुधबार दुवै दाजुभाइलाई धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। अदालती प्रक्रियाका कारण शुक्रबार राति मात्र उहाँहरू रिहा हुनुभएको थियो। सिंह दाजुभाइका भारतीय सम्धि बालेश्वर सिंह र तपेश्वर सिंह जमानतमा बसेपछि उहाँहरूलाई रिहा गरिएको थियो।